मान्छेलाई गर्नको लागि काले आउनु पर्यो।
The wolf, she cries at night.
यति बेला म छु ईलामको श्री अन्तुमा र श्री अन्तुबाट फिकल अथवा फिकलबाट श्री अन्तु जानको लागि अहिलेको बाटोको परिस्थिति के छ त? यो वर्षातको समयमा इलाम जिल्लालाई चाहिँ धेरै असर पुर्याएको छ वर्षाले। कैयौँको घर बगाए, धेरैजसो घाइते भए, कति मृत्यु भए हैन। अहिलेको बाटोको स्थिति एकदमै जीर्ण छ। यो जीर्ण बाटोको स्थितिमा तपाईहरू यदि अन्तु आउँदै हुनुहुन्छ भने बाटोको स्थिति के छ त, यो बारेमा तपाईहरूलाई आज म सानो भिडियो बनाउँदैछु। कृपया भिडियोलाई ध्यान दिएर हेर्नुहोला। यो मेरो इलाम ब्लग युट्युब च्यानलमा तपाईहरूलाई पुनः स्वागत गर्दै आज श्री अन्तु आउने पर्यटकहरूको सङ्ख्या एकदमै धेरै छ। कति पर्यटकहरू चाहिँ आएर बीच बाटोमा चाहिँ अभर परिराख्नु भएको स्थितिहरू छ। यो वर्षा सकिए पछाडि आज करिब करिब वर्षा भएको 3 दिन पछाडिको यो भिडियो तपाईँहरूमाझ म राख्दैछु। र श्री अन्तु क्षेत्रलाई चाहिँ यो अविरल वर्षाले चाहिँ त्यत्रो ठुलो प्रभाव चाहिँ पारेन, तर अब घरहरू बगाएको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले अन्तु पोखरीको स्थिति यस्तो छ, घरहरूको स्थिति यस्तो छ होइन। अनि यो बाटोहरू पुरै चुडाएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। कतिको चाहिँ घरको अगाडि ट्याक्कै आएर पहिरो रोकिएको छ होइन। बाटोहरू पूर्ण रूपमा ब्लक थियो। अहिलेको लागि ट्र्याकसम्म चाहिँ खोल्न सफल भएको छौँ र अब एकतर्फी सवारी आवत जावत गर्नको लागि चाहिँ अहिले सहजीकरण भएको छ। यो सहजीकरणको लागि सूर्योदय नगरपालिकालाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। यो चाहिँ अब देख्न सक्नुहुन्छ अन्तु आउने मेन रोड। मेन रोडको स्थिति चाहिँ अहिले यस्तो छ, बीचबीचमा पहिरो छ, कमसेकम ट्र्याक मात्रै भए पनि खोल्न सफल भएको छ सूर्योदय नगरपालिकाले। र यो अन्तु आउने मात्रै होइन, अन्य धेरै ठाउँमा चाहिँ पहिरोहरू गएको छ होइन, पुलहरू बगाएको छ। अब त्यो ठाउँहरूमा चाहिँ सक्ने अहिलेको लागि अस्थायी बाटो अथवा अस्थायी पुल बनाउने कार्य पनि भइरहेको छ। सवारी आवाजावत लगभग लगभग यतिखेर सबै बाटोहरू चाहिँ सूर्योदय नगरपालिकाभित्रको बाटोहरू चाहिँ यतिखेर चाहिँ खुलिसकेको अवस्थाहरू छ। अनि त्यो भएर तपाईँहरूलाई पनि म यही जानकारीहरू गराउन चाहन्छु। फिकलबाट श्री अन्तु आउने बाटो छ। यो बाटोको बिचमा सिद्धि खोला भन्ने एउटा खोला छ। त्यहाँ खोलामा चाहिँ तपाईँको के छ त भन्दाखेरि खोलाभन्दा श्री अन्तुपट्टि चाहिँ धेरै नै क्षति भएको छ बाटो र अन्य ठाउँहरूमा पनि, गाउँहरूमा पनि। खोलाभन्दा उता फिकलपट्टिको साइडमा चाहिँ फिकल छिबिटारबाट चाहिँ त्यो खोलासम्म चाहिँ अन्तुको क्षति हेरेर त्यत्रो धेरै क्षति नभएको भन्ने जानकारी पनि आएको छ। र बाटोहरू पनि क्लियरै छ, सानोतिनो पहिरोहरू आएको छ, तर अन्तु साइडमा जतिको धेरै पहिरो सिद्धि खोलाबाट फिकलपट्टिको बाटोमा चाहिँ त्यत्रो धेरै पहिरो नआएको रहेछ। यो दृश्य तपाईँहरूलाई देखाउँदैछु म सिद्धि खोलाभन्दा वारी यता छिबिटार अथवा फिकल साइडको बाटोको।
The wolf, she cries at night, breath and born in the black wind where the shadows lie, deep inside despair. Our hearts grow fierce, our minds aware. We carry on, oh, we carry on, carry on. We carry on, oh, we carry on, we carry on.
तपाईँहरूलाई धन्यवाद जसले यो भिडियोलाई हेरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद जसले यो भिडियो हेरेर चाहिँ यसलाई लाइक र कमेन्ट गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै माया र सम्झना जसले यो भिडियोलाई हेरेर लाइक कमेन्ट गरेर सेयर गरिदिनु भयो। हस् त, यस्तै अर्को भिडियोमा हामी भेट्ने नै छौँ। आजको लागि तपाईँहरू माझबाट म ओझेल पर्न चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। हस् त, धन्यवाद।